नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी आज पनि उसरी नै पहिले जसरी नै यहाँहरूसम्म स्रष्टाका शक्तिशाली सिर्जनाहरू लिएर उपस्थित भइसकेका छौँ। आज साहित्यको डबलीको 56औँ शृङ्खलाका साथ म यहाँहरूसम्म केही सिर्जनाहरू पुर्याउने कोसिस गरिरहेको छु। सबैभन्दा पहिले म शब्दबाट यति बेला विराटनगरमा छु, जहाँ हुनुहुन्छ छन्दका कवि, शक्तिशाली कवि हरि कट्टेल। हरि कट्टेलको ए ज्योतिषी बा हेरिदेऊ न ग्रह दशा भन्ने कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। आज म जन्मेको दिन गरौँला भन्ने थियो स्वस्ति शान्ति, त्यत्तिकै भयो लकडाउनले गर्दा। आज म जन्मेको दिन गरौँला भन्ने थियो स्वस्ति शान्ति, त्यत्तिकै भयो लकडाउनले गर्दा। भोलि जानु छ शुक्रबारे बजार, लानु छ दुई पाथी कोदो, एउटा पाठो, एक जोर परेवाका बच्चा, एउटा भाले, दुई मुठा बाबियो अनि दुई कुरुवा खरुवा बेच्न पौवा डाँडामा, र किनेर ल्याउनु छ दशौं वर्षदेखि थलिएका बालाई दमखोकीको ओखती विक्रम जोशीको पसलबाट। भोलि जानु छ बजार, भोलि जानु छ बजार र सिलाउनु छ श्रीमतीको फाटेको चौबन्दी, टाल्नु छ आफ्नो सुरुवाल उकुरे दमाइकोमा लगेर। उफ, कस्तो ठाउँमा फाटेछ फाट्न पनि बस्ने ठाउँमै। नुन सकिएर अलिनो खाएको एक हप्ता भयो, सोचेथे बोकेर दोकान घरेको भारी डाकर ल्याउँला नुन र गरौँला भुटुनको जोहो, तिरौँला मुखियाको ऋण, ल्याउँला दुईवटा पेन्सिल, आधा दर्जन कपी स्कुल बिसाएका नानीहरूलाई, र खाउँला एक दिन चिल्लो हालेको गहुँको रोटी बसेर मस्तीसँग। आहा, सकिन। खै भोलिसम्म लकडाउन छ भन्छन्, आमाको प्रेसर बढेर चौपट छ, श्रीमतीको पेट बढेर चौपट छ। लान्थे बरु माया मारेर ज्यान अस्पताल आमालाई, जान्थे बरु माया मारेर ज्यान बजारतिर। ए ज्योतिषी बा हेरिदेऊ न मेरो ग्रह दशा, ए ज्योतिषी बा हेरिदेऊ न मेरो ग्रह दशा, भोलि लकडाउन खुल्ला कि नखुल्ला, भोलि लकडाउन खुल्ला कि नखुल्ला। हजुर, यसरी एउटा समसामयिक कविता हरि कट्टेलको कविता मैले पुर्याएँ। हरिजी, भोलि म ज्योतिषी त होइन, तर भोलि लकडाउन खुल्दैन, ढुक्क भए हुन्छ तपाईँ। म यति बेला शब्दले झापामा छु र झापाको कमल गाउँपालिकामा एकजना सशक्त स्रष्टा हुनुहुन्छ सानोदिल। सानो दिललाई मैले साहित्यको डबली कार्यक्रममा सबभन्दा पहिलोचोटि उहाँका शब्दहरूलाई उपस्थित गराइरहेको छु। झापाका सानो दिलको गजल म यहाँहरूसम्म पुर्याउँछु। न हतियारले पाइन्छ न अधिकारमा पाइन्छ, कब्जा त यो दिलमा बस प्यारमा पाइन्छ। मैले एउटा असल साथी तिमी भित्र पाएको छु, मैले एउटा असल साथी तिमी भित्र पाएको छु। कम असल त नखोज्दै पनि संसारमा पाइन्छ, न हतियारले पाइन्छ न अधिकारमा पाइन्छ। म त्यो पुतली होइन गुडिया होइन अब तिम्रो लागि, म त्यो पुतली होइन गुडिया होइन अब तिम्रो लागि, जुन तिमी मन पराउँछौ त्यो बजारमा पाइन्छ, कब्जा त यो दिलमा बस प्यारमा पाइन्छ। फुल्न पाउँछन् गमलामा प्राय सुन्दर फुलहरू, फुल्न पाउँछन् गमलामा प्राय सुन्दर फुलहरू, मुस्कान फुलाउन त खालि मुहारमा पाइन्छ, न हतियारले पाइन्छ न अधिकारमा पाइन्छ। म सानो दिलको अन्तिम शेरमा छु। लु तिमी राम्री हुनुको दुःख बताइदेऊ सबैलाई, लु तिमी राम्री हुनुको दुःख बताइदेऊ सबैलाई, यो पीडा कुरूपतामा धेरै कि श्रृङ्गारमा पाइन्छ, न हतियारले पाइन्छ न अधिकारमा पाइन्छ, कब्जा त यो दिलमा बस प्यारमा पाइन्छ। हजुर, अत्यन्तै शक्तिशाली गजल सानो दिलको गजल मैले यहाँहरूसम्म पुर्याएँ। र अब म शब्दले फर्किएर आएको छु विराटनगर। विराटनगरमा हुनुहुन्छ एक शक्तिशाली कवि दिदी लक्ष्मी पोखरेल। उहाँको पत्रै पत्रमा तिमी कविता सङ्ग्रह प्रकाशन भइसकेको म यहाँहरूलाई बताउन चाहन्छु। र यो लकडाउनको परिस्थितिमा त्यो पुस्तक तपाईँको घरमा कतै थन्किएर बसेको छ भने उहाँका सुन्दर र शक्तिशाली कविताहरू पत्रै पत्रमा तिमी तपाईँले पढ्नुहुने नै छ। म उहाँको एउटा कविता पुर्याउन चाहन्छु, खै किन। रुख बिरुवाले शिशिरसँग वसन्त साटे झैँ पीरहरू पन्छाएर खुसी साट्न किन सक्दैनन् मान्छेहरू? आकाशको अङ्गालोमा इन्द्रेणी हाँसे झैँ उमङ्गलाई अँगाल्दै हाँस्न किन सक्दैनन् मान्छेहरू? जे सिकायो त्यही मात्र रटिरहने सुँगा झैँ निकालिरहन्छन् बाँसुरीबाट एउटै धुन। आफ्नैपनको भाषा ओकल्न किन चाहँदैनन् अचेल मान्छेहरू? बिस्कुन जस्तै फिजाएर समाजको फराकिलो आँगनमा, बिस्कुन जस्तै फिजाएर समाजको फराकिलो आँगनमा सेकताप गर्न आफ्नो अस्तित्वलाई किन लाज मान्छन् अचेल उनीहरू? बरु बालेर परपीडनको आगो निर्दाहरूका झुप्रा पनि किन सल्काउने गर्छन् उनीहरू? जब अक्षरहरूभित्र समाज पढ्छु, देश पढ्छु, जब अक्षरहरूभित्र समाज पढ्छु, देश पढ्छु, गाउँको भोकमरी पढ्छु, वृद्ध बा आमाको आँसु पढ्छु र प्रेयसीका भावना पढ्छु, त्यति बेला किन मान्छे जस्तै लाग्दैन मलाई मैले आफ्नै भनेर विश्वास गरेका मभन्दा धेरै जान्ने बुझ्ने ती मान्छेहरू। त्यति बेला किन मान्छे जस्तै लाग्दैन मलाई मैले आफ्नै भनेर विश्वास गरेका मभन्दा धेरै जान्ने बुझ्ने ती मान्छेहरू। अत्यन्तै शक्तिशाली कविता, दिदीको कविता, दिदी लक्ष्मी पोखरेलको कविता मैले यहाँहरूसम्म पुर्याएँ। खै किन शीर्षकको कविता। म विराटनगरबाट यही लकडाउनको परिस्थितिमा यति बेला धरानतिर उकालिँदैछु। मैले यो गजल लेख्ने गजलकार दाजुलाई आजसम्म साहित्यको डबली कार्यक्रममा शब्दबाट उपस्थित गराउन नसकेकोमा म आफैप्रति खेद व्यक्त गर्न चाहन्छु। दाजु मचिन्द्र खत्री, मचिन्द्र खत्री जो धरानमा बस्नुहुन्छ, निरन्तर रूपमा साहित्य साधनामा क्रियाशील हुनुहुन्छ। म उहाँको गजल यहाँहरूसम्म पुर्याउन चाहन्छु। तिमीले नजान्दा लुकेको छ माया, त्यसैले प्यारी झुकेको छ माया। तिमीले नजान्दा लुकेको छ माया, त्यसैले प्यारी झुकेको छ माया। नदी झैँ बगेको थियो यो मुहान, नदी झैँ बगेको थियो यो मुहान, नजानी नजानी सुकेको छ माया, तिमीले नजान्दा लुकेको छ माया। म दोषी भएको कहाँ हो र हैन, म दोषी भएको कहाँ हो र हैन, म दोषी भएको कहाँ हो र हैन, तिमीले नबुझ्दा चुकेको छ माया, त्यसैले प्यारी झुकेको छ माया। थियो के बताऊ कुनै दोष मेरो, थियो के बताऊ कुनै दोष मेरो, थियो के बताऊ कुनै दोष मेरो, निकै चोट लागि दुखेको छ माया, त्यसैले प्यारी झुकेको छ माया। म अग्रज दाजु मचिन्द्र खत्रीको अन्तिम शेरमा छु। झिनो आश लाग्यो खुसी साथ आज, झिनो आश लाग्यो खुसी साथ आज, पुनः बोली चाली फुकेको छ माया, तिमीले नजान्दा लुकेको छ माया, त्यसैले प्यारी झुकेको छ माया। हजुर, यो अत्यन्तै प्रेमिल गजल दाजु मचिन्द्र खत्रीको गजल मैले यहाँहरूसम्म पुर्याएँ। म शब्दले खोटाङ हुँदै काठमाडौँतिर प्रस्थान गर्न चाहन्छु। अर्थात् खोटाङका सर्जक जो यति बेला काठमाडौँमा हुनुहुन्छ, जस्तो कि तपाईँ धेरैले हेर्नुभएको हुनसक्छ, झोराहाट नाट्य समूहको आयोजनामा झोराहाटमा एउटा नाटक भएको थियो, पछिल्लो चरणमा मालिनी। मालिनी नाटक रविन्द्रनाथ टेगोरको बङ्गाली भाषामा लेखिएको नाटक हो। त्यसलाई संसारका अरू धेरै भाषाहरूमा अनुवाद पनि गरिएको छ र अङ्ग्रेजीमा पनि छ। त्यो अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेसन गरेर हाम्रो झोराहाट नाटकघरसम्म त्यो नाटक गर्ने वातावरण निर्माण गरिदिने अनुवादक एक शक्तिशाली युवा कवि तपाईँले चिनिसक्नुभयो, नेचुरल्ली दीपक। नेचुरल्ली दीपकको एउटा कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। पागल। There are two kinds of girls. First, only girl, another pagal. There are two kinds of girls. First, only girl, another pagal. Only girl पागलको पाइन्टमा खिसी गर्दै साडी लगाउँछन्। ओन्ली गर्ल पागलको पाइन्टमा खिसी गर्दै साडी लगाउँछन् र एक तिहाई शरीर देखाउँदै सिन्दुर पोते चुरामा सजिएर तीजको रहरायो बरीलाई भोकै तिर्खै नाच्छन्। पागलको पाइन्टमा खिसी गर्दै साडी लगाउँछन् र एक तिहाई शरीर देखाउँदै सिन्दुर पोते चुरामा सजिएर तीजको रहरा आयो बरीलाई भोकै तिर्खै नाच्छन् अनि खुट्टाको पानी खाएर कामना गर्छन् लामो आयु पतिको। तर इतिहास साक्षी छ, तर इतिहास साक्षी छ, पागलहरू कहिले हब्बा बनेर विद्रोह गर्छन् अनि लखेटिन्छन् एडनको बगैँचाबाट मान्छे बन्न। ए हौ मदर टेरेसा बन्छिन् असङ्ख्य टुहुराको भोक मेट्न, अझ आत्मदाह दिन्छिन् योग माया बनेर मुर्दा जीवनको भत्सर्ना गर्दै म पनि मेरी छोरीलाई पागल बन्न आशीर्वाद दिने पहिलो पिता बन्न चाहन्छु। म पनि मेरी छोरीलाई पागल बन्न आशीर्वाद दिने पहिलो पिता बन्न चाहन्छु, किनकि मेरी आमा पनि पागल नै थिइन्। मेरी आमा पनि पागल नै थिइन्। अति शक्तिशाली कविता, एउटा युवाको सशक्त हस्ताक्षर, नेचुरल्ली दीपक। नेचुरल्ली दीपक भन्ने बित्तिकै धेरै मान्छेहरूको दिमागमा मालिनी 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 घुमिरहन्छ। दीपक, स्रष्टा दीपक, प्रिय भाइ दीपक, कार्यक्रम साहित्यको डबलीबाट सलाम। म फर्किएर झोराट आएको छु। उसो त झोराटमा धेरै सृजनशील भावनाका, कवि भावनाका र कविहरू पर्याप्त रहेको गाउँ हो। आज म एक कविलाई यहाँ उपस्थित गराउँछु जो यति बेला अमेरिकामा हुनुहुन्छ। युवा कवि आमोद खतिवडाका शब्दहरू यहाँहरूसम्म। म भित्र हराएको वास्तविक म। कविताको शीर्षक छ म भित्र हराएको वास्तविक म। म भित्र मका गुटहरू मौलाएका छन्। म भित्र मका गुटहरू मौलाएका छन्। सिङ्गो म ससाना महहरूमा विभाजित छ। म भित्र मका गुटहरू मौलाएका छन्। म सिङ्गो म साना ससाना महहरूमा विभाजित छ। कोही दिमागबाट सञ्चालित म छन् अनि कोही म मनको इसारामा चलिरहेका छन्। एउटा म कहिल्यै गलत हुन्न भन्नेमा अडिग छ। अर्को म गलत साबित हुँदा मक्ख छ। अनि अर्को जो म भन्दा ज्यादा मेराको हुन्छ अनि आफ्नो भन्दा ज्यादा आफ्नाको सुन्छ। अन्तर्द्वन्द्वमा मस्त छन् मेरा महहरू। अन्तर्द्वन्द्वमा मस्त छन् मेरा महहरू। यस्तै यस्तै महहरूको भिडमा हराएको छ म भित्रको वास्तविक म। यस्तै यस्तै महहरूको भिडमा हराएको छ म भित्रको वास्तविक म। अत्यन्तै सान्दर्भिक कविता, प्रिय भाइ कवि आमोद खतिवडाको कविता मैले यहाँहरूसम्म पुर्याएँ। यसरी यहाँहरूसम्म कविता वाचन गर्दै गर्दै गजल र मुक्तकहरू पुर्याउँदा पुर्याउँदै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, कार्यक्रम साहित्यको डबली कस्तो भइरहेको छ, तपाईँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।